नमस्ते मेरा सम्पूर्ण दर्शक महानुभावहरू, आज पनि म तपाईँहरूको सामु केही कुरा राख्नलाई उपस्थित भइसकेको छ। नेपालमा अहिले लकडाउनको बेलामा, लकडाउनको अवस्थामा यस्तो यस्तो हरकतहरू भइरहेको छ। स्कुल बन्द छ, फिस चालु भइरहेको छ, बच्चाले शिक्षा लिन पाइरहेको छैन र स्कुल बन्दको अवस्थामा पनि फिसहरू चालु भइरहेको छ र व्यवसायहरू ठप्पै बन्द भइरहेको अवस्थामा पनि नेपालमा ब्याज भने चालु नै छ, ब्याजहरूलाई बन्द गरेको छैन। व्यवसाय नै बन्द भए ब्याज कसरी तिर्न सकिन्छ र व्यवसायहरूले, र देश बन्द भइरहेको बेलामा पनि कर खुल्ला चालु भइरहेको छ। अनि देशै बन्द छ, देशमा केही गर्न मजदुरी श्रमिकहरू सबैजना मरेतुल्यको अवस्थामा छ। एकदम महामारीसँग लडिरहेको अवस्थामा देश बन्द भइरहेको बेला, लकडाउन सिल गरिरहेको अवस्थामा नेपाली मजदुरी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले कर कसरी तिर्न सकुन्, यो पनि व्यवसायहरू ट्याक्सी चालकदेखि लिएर सम्पूर्ण चालक महानुभावहरू सम्पूर्ण मजदुरी दाजुभाइ दिदीबहिनीहरूले कर तिर्न सक्ने अवस्था क्षमता छैन। अहिलेको सिजनमा के भइरहेको छ भने नेतालाई मालामाल छ, जनतालाई त यत्रो आलु छ भने जस्तो, जनतालाई त आलु न आलु, नेतालाई त मालामाल छ भइरहेको अवस्था छ। र सरकारले ध्यान दिनुपर्ने कुरा धेरै छ यो विषयमा भन्नुपर्ने कुराहरू। तर अहिलेको अवस्थामा तपाईँहरू स्कुलमा फिसदेखि लिएर ब्याजदेखि लिएर करदेखि लिएर केही तिर्दैन भनेर बाटो बाटोमा उत्रिनुहोस् र कोभिड-19को नियमपूर्वक जस्तो नियम राखेको छ त्यो नियमलाई कायम गरी तपाईँहरू सतर्क भएर उत्रिएर आन्दोलन गर्न निस्किनुहोस्। अब चुप लाएर बस्ने बेला छैन। यो अवस्थामा पनि तपाईँहरू चुप लाएर बस्नुभयो भने हामी जनता जहिले पनि भेडाको भेडै। एउटा सिस्टम हुनु पऱ्यो देशमा, लकडाउन गर्नको निमित्त त एउटा सिस्टम हुनु पऱ्यो नि त देशमा। चाइनाको जस्तो एउटा सिस्टम बनाउन सक्नु पऱ्यो। मैले यो देशमा लकडाउन गऱ्यो भने, यो देश सिल भयो भने मजदुरीले के गरेर खाला? दिन रात काम गरेर, दिन बिहान दिन काम गरेर रातमा चुलो बाल्ने मजदुरीको पेटमा के हरकत होला, के जिन्दगी होला, त्यो रिक्सावालाको के होला, त्यो ट्याक्सी ड्राइभरको के होला, र त्यस्तो बिजलियाहरू त्यस्तो काम मजदुरीहरूको जीवनमा के धक्का आइपर्ला, काठमाडौँमा डेरामा बस्ने मान्छेको के हालत होला भनेपछि यो सोच सरकारले सोच्नुपर्ने अवस्था थियो। तर नेताहरूले जहिले पनि त्यो समाचार र विभिन्न कार्यक्रम सञ्चालन गर्नलाई मात्रै र यो गरे त्यो गरे भन्नको लागि मात्रै यो राजनीति दलहरूले यस्तै गरेर पार्टी चलाएको जस्तो मात्रै लाग्यो यो देश र जनताको लागि भने आजसम्म राम्रोसँग सोच्ने नेता कुनै पनि हामीले पाइरहेको छैन। यसको लागि अब हामीले छान्नुपर्ने र हामीले बोल्नुपर्ने बेला आइसकेको देख्दाखेरि तपाईँहरू नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू अब चुप लाएर नबसेर आन्दोलनमा उत्रिनुपर्ने बेला भइसक्यो। यो हाम्रो मागको लागि, हामीलाई राहतको लागि आन्दोलनमा उत्रिनुपर्ने भइसक्यो। प्लिज तपाईँहरू अब चुप लाएर नबसिदिनुहोस्। ब्याज स्याज कर केही तिर्दैन भनेर आन्दोलनमा नाला बाला बोट्टा कट्टा लिएर सबैजना नेपालीहरू यो कोभिड-19को नियमपूर्वक चाहिँ नि हामी सम्पूर्ण नेपाली दाजुभाइहरू सामाजिक दूरी कायम गरेर आन्दोलन जारी नै गर्नको निमित्त सबैजना उत्रिनु भन्ने चाहिँ मेरो हार्दिक विनम्र अनुरोध यहीँ व्यक्त गर्न चाहेँ। ल नमस्ते सम्पूर्ण नेपाली दाजुभाइहरू।